हेलो एन्ड नमस्ते, गुड मर्निङ, शुभ प्रभात सबैजनालाई। स्वागत छ आजको नयाँ भिडियोमा। आजको मौसम चाहिँ एकदम विचित्र छ। घरि घाम लागे जस्तो पनि छ, घरि पानी पर्न लागे जस्तो, बादलहरू एकदम लागिरहेछ। बर्खाको समय हो, सायद पानी नै पर्छ होला। हजुरहरूलाई मौसम चाहिँ म देखाइदिइहाल्छु है आजको कस्तो छ भनेर। बादल लागिरहेछ र पानी पर्ने जस्तो पनि लागिरहेछ। घाम लाग्यो भने त ठिकै छ, घाममा चाहिँ अब गर्मी सहन पनि सकिन्छ, हामीले बानी हो। र पानी पऱ्यो भने चाहिँ लास्टै गाह्रो हुन्छ डेलिभरी गर्न। त्यो टाइम जस्तो गाह्रो चाहिँ कुनै समय पनि हुँदैन है। हुन्छ हजुर, यहाँ सिग्नेचर हानिदिनुहोस् न बक्स जस्तोमा।
हजुर?
सिग्नेचर हानिदिनुहोस् न, साइन।
कहाँ यहाँ?
बक्स जस्तो छ नि। हस् हुन्छ म्याम, thank you. Order गर्दै गर्नु होला है।
हजुर?
अर्डर गर्दै गर्नु होला म्याम भने।
ए हस् हुन्छ, जाँदा हुन्छ है।
हस् हुन्छ। अहिले चाहिँ पानी पर्न लागेको छ। पानी कतिखेर पर्छ थाहा नै छैन। रेनकोट फेरि आजै हराइहाल्यो मेरो। अफिस अगाडि ठ्याक्कै राखेको थिएँ, पानी हिजो राखेको थियो होला, आजतिर खोज्दाखेरि भेटेन। अब चाहिँ हामी त्रिवेणी चोक कमल मार्ग साइडतिर जाँदैछौँ। हजुर हो म्याम, सामान साट्नुपर्ने थियो है।
यहाँ
हस् हुन्छ, हजुरले बिल चाहिँ ल्याउनु भएन रहेछ, यही बिल लान्छु। हजुरले अर्को बिल चाहिँ ल्याउनु भएन रहेछ।
ए म हान्दिनँ उता कलेज।
हुन्छ, हजुरको भए पनि यहाँ साइन चाहिन्छ कि हाम्रोबाट, यसो कोरकार गरे पनि भइहाल्यो।
के अरे, के गर्नु अरे?
यहाँनिर यसो कोरकार गर्दा पनि भइहाल्छ, साइन चाहिन्छ।
यो जे गर्छ म कि नामै लेख्नु?
होइन होइन, त्यहाँ कोरकार गरिदिनु भइहाल्छ। हस् त।
भयो त?
हजुर हुन्छ, हजुर भयो। हस्, धन्यवाद हजुरलाई। यो हजुर सामान हजुरको। हस्।
त्यो चाहिँ सेम सेम हो यो फेरि?
यो त हामी थाहा छैन नि हजुर, हामी यता डेलिभरी गर्ने मान्छे मात्र हो।
ए साट्नेमा चाहिँ पर्नु।
हजुर।
यो लैजानु न त।
हुन्छ हुन्छ, बुझिसक्यो म्याम हजुरको। हुन्छ म्याम, यहाँ हजुरको सिग्नेचर हानिदिनुहोस् न। हजुरको 1190 रुपियाँ रहेछ हजुर, त्यो बक्स जस्तोमा। हस् हुन्छ।
सेभ गरिदिएँ है।
हुन्छ।
यो नेपाल क्यानको वाट्सएप नम्बर चाहिँ छ कि छैन अफिसको?
छ म्याम।
मलाई दिनु सक्नुहुन्छ?
हजुर के अनलाइनबाट सामान पठाउने हो?
हजुर अँ, सानो अनलाइन स्टोर घरबाटै छ कि।
हजुर।
अनि त्यही भएर त डेलिभरीहरू गर्नको लागि क्या।
ए हुन्छ हुन्छ, हजुरको नम्बर यही नम्बर होइन?
अँ यही हो।
म फरवर्ड गरिदिन्छु नि ल म्याम।
हुन्छ हस्।
उतातिर।
हुन्छ हस्।
हुन्छ, हजुरलाई कल आउँछ नि त्यतिखेर भन्नुहोस् न। तपाईँसँग प्यान कार्ड छ होला नि होइन?
छैन, भर्खर स्टार्ट गरेको।
ए म्याम, विदाउट प्यान कार्डबाट त नेपाल क्यानसम्म जाँदैन म्याम। प्यान कार्ड हजुरलाई चाहिन्छ चाहिन्छ।
ए हुन्छ हस्।
हस् हुन्छ म्याम, thank you. हजुर म्याम, तपाईँ हो? हजुर हो। हजुरको कति 1670 रहेछ म्याम।
70 पो हो?
हजुर।
60 भन्नु, म त 60 मात्रैको ल्याएको थिएँ। के गर्नु?
हुन्छ हुन्छ, केही छैन म्याम, हुन्छ त्यति नै दिँदा हुन्छ जति।
म त 60 रुपियाँ भन्छ जस्तो लाग्यो।
हुन्छ, यहाँ हजुरको सिग्नेचर चाहिन्छ, सिग्नेचर हानिदिनुहोस् न। हस् हस्, thank you. मगाउँदै गर्नु होला नेपाल क्यानबाट है।
हुन्छ।
हस्, thank you.
चाहिँ भएन।
ए हुन्छ, केही छैन म्याम। हस्, thank you.
हेलो, हजुरको रोड नम्बर कति भन्दै हुनुहुन्थ्यो म्याम? हरैचा मोडदेखि 28? 28 नम्बरदेखि भित्र? ए ल हुन्छ, म क्याम्पस जाने बाटोतिरै छु, लगभग आइहालेँ है 2-3 मिनटमा। ल ल दराज सर लाग्यो। आज कतिवटाको टार्गेट? 100 पुग्छ दराजमा? आज पुग्दैन, 50-60 त पुग्छ होला। ल सर लाग्यो। उहाँ चाहिँ हाम्रो दराज सर हो। दराज एभरेस्ट कुरियरमा काम गर्नुहुन्छ, तर सामान चाहिँ दराजबाट आउनुहुन्छ सबै, त्यही भएर दराज सर। हजुरको त 1000 रुपियाँ रहेछ हजुर, 1000 रुपियाँ रहेछ।
हजुर, हो, 200 हालिदिएको छ।
हस् हस्, 1000 रुपियाँ मात्र रहेछ क्या हजुरको। हुन्छ, हजुरको यहाँ साइन चाहिन्छ कि साइन हानिदिनुहोस् न।
अब म जान्दिनँ।
होइन, यसो कोरकार गर्दा पनि भइहाल्छ।
यहाँ आऊ कान्छी, यहाँ आउनु। लिएको भनेर।
हजुर, उतातिर हजुरले सामान पाइसक्,
साइन चाहिन्छ अरे कि लिएको भनेर। अब म जान्दिनँ, यहाँ गएर सुतिरहेछ एउटी बिरामी भएर।
के लिनुभएको?
यहाँको त्यो नेक्लेस क्या लाउनु हुन्छ नि त
नेक्लेस
त्यो गोलो घेरामा हानिदिनुहोस् न
गोलको
कहाँ गर्ने?
यहाँनिर।
के लेख, नाम लेखिदिने हो?
जे लेख्दा पनि हुन्छ, कोरिदिँदा पनि हुन्छ, भइहाल्छ।
कोरिदिँदा नि हुन्छ अरे, यस्तो यस्तो गरेर चोर काटी गर्दा लिएको हुन्छ नि त होइन।
हजुर हजुर, हजुरले सामान पाइसक्नुभयो भनेर उतातिर जानकारी दिनु परेन, त्यसकै लागि चाहिँ हो क्या यो साइन।
अँ भइगयो त। के यो सेभ गर्नु ल।
हजुर हजुर, हुन्छ हुन्छ, हस् हुन्छ, thank you. मगाउँदै गर्नु होला ल।
के लिनुभएको? नेक्लेस अरे। नेक्लेस खोल्ने त हो नि।
यो हुलाक कार्यालयबाट हो, हुलाक कार्यालयबाट,
हँ? के कार्यालय?
हुलाक कार्यालय। सामान यो अनलाइन मार्फत मगाउँछ कि हामी चाहिँ यता हुलाक।
ए, अनि यहाँ कसको पुर्याउनु छ?
यहाँ भित्र एकजना कस्टमरको हुनुहुन्छ,
के नाउँको?
नाम चाहिँ उहाँले कान्छी मात्रै लेख्नु भएको छ अनलाइनमा, अब भित्रतिर छ अरे क्या यहाँदेखि,
कान्छी के राइली हो कि बुझ्ने हो कि?
त्यो त थाहा नै छैन हजुर।
अनि कसो उसलाई फोन नम्बर होला नि।
फोन नम्बर छ, फोन नम्बर दिइसकेको छ, लोकेसन पनि दिइसक्नु भएको छ। अब भित्र जाँदैछु।
ठिकै छ।
ल हस् बा, लाग्यो।
गाडी।
हस् बा, हस्। मान्छेहरू यो ठुलो ब्याग लिएर छक्क पर्नुहुन्छ, के हो सामान, के हो भाइ, पिज्जा हो कि के हो, के लिएर आएको, सबले सोध्नुहुन्छ। प्रायः चाहिँ हाम्रो बुढापाकाहरू हुनुहुन्छ, उहाँको जेनेरेसनमा चाहिँ सोध्दैन, ठुलो ब्याग भएको प्रायः सोध्नुहुन्छ क्या। भाइ के छ यो ब्यागमा, के लिएर आएको, कहाँ हो घर? उहाँहरूलाई चाहिँ उत्तर दिँदा दिँदा घरिघरि थाकिन्छ। यहाँदेखि हजुर हो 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 भ्लग हो भाइ भन्दै हुनुहुन्छ। हजुर हजुर हो, भ्लगै हो। यहाँदेखि यो घर, दुई घर, तिन घर, चार घर भनेको चाहिँ उहाँले डेली कस्टमर हुन्छ, त्यही भएर उहाँको लोकेसन चाहिँ हामीलाई थाहा छ। आइपुग्यौँ है हजुरको सामान लिएर।
ल है।
हजुर
म त तपाईँलाई भने अलिक भने ल।
कहाँ चाहिँ छ हजुरको सामान? अब खोज्नै पर्ने अवस्था आयो। विराट चोक। यो लु त्यो होइन हजुरको,
हेर्नुहोस् न धर्ना।
ए यहाँ रहेछ।
हजुर।
ए तपाईँले झोला झार्नुभएछ।
ए त्यहाँनिर,
अँ।
ए।
ए ल ल ल, हस्।
कसको सामान छ त्यो धरान?
हजुरको 1300 रहेछ। हस् हस्, धन्यवाद।
Thank you ल्याइदिएकोमा।
ए हुन्छ म्याम, हुन्छ।
झोला लिन गइहाल्नु आएछ।
हेलो हजुर नमस्कार। हजुर केटिएम ग्यालेक्सीबाट बोल्नुभएको सर? सर म यता एनसिएम विराटचोक ब्रान्चको लोजिस्टिक हो कि हजुरले हाम्रो सर नामको सामान पठाउनु भएको थियो नि। ए त्यही त कस्टमरले खोलेर हेर्ने रिक्वेस्ट गर्दै हुनुहुन्छ सर, के गरौँ भनेर कल गरेको होला हजुरलाई। हस् हुन्छ सर, हुन्छ सर।
हुन्छ अरे, हुन्छ। त्यो हामीले हेरेरै भनेरै हो कि गरेको
ए होइन, हामी पनि कन्फर्मेसन गर्नुपर्छ क्या यो हाम्रो सामान पनि।
होइन। म त त्यो नहेरी अझ त लाएर हेरेर लिनु भनेको नि त। त्यही भएर लाएर हेर्ने भयो भने लिने कि।
हजुर हस्, यहाँ सिग्नेचर हानिदिनुहोस् न है हजुर।
के अरे
साइन हजुरको।
गरिदिनु
हजुर
केले हातैले?
हातैले हातले पनि गरिदिनु सर।
हातैले गर्दा हुन्छ।
हुन्छ सर, हस् धन्यवाद। यो प्लास्टिक चाहिँ किन भन्दाखेरि अब यो प्लास्टिक चाहिँ पानी पर्न लागेको छ कि यसले चाहिँ सामानको फुल्ली सेफ्टी गर्छ। यो प्लास्टिकदेखि चाहिँ एक थोपा पनि पानीभित्र छिर्दैन, त्यही कारणले गर्दाखेरि यो प्लास्टिक चाहिँ हामीले अनिवार्य रूपमा बोक्नै पर्छ। र अब हामी जाउँ अर्को कस्टमरकोतिर। सोना बस्नेत,
कसको सामान हो?
सोना बस्नेतले यहीँ छोडिदिनु भन्नुभएको थियो, भाग्यश्री। हजुर सिग्नेचर हानिदिनुहोस् न हजुर,
कसरी हो सिक्ने?
यहीँनिर भित्र। हस् हुन्छ म्याम, thank you.
हजुर।
हजुर हजुर, खोइ म्याम हजुरको सिग्नेचर पनि चाहिन्छ कि। हजुरको 3000 रुपियाँ पो त रहेछ है। हजुर हुन्छ, यहाँ बक्सभित्र सिग्नेचर हानिदिनुहोस् न हजुरको।
यहाँ।
हजुर हस् हुन्छ म्याम, अर्डर गर्दै गर्नु होला नेपाल क्यानबाट है। हस् धन्यवाद। ल एकछिन सर। हस् सिग्नेचर हानिदिनुहोस् न तपाईँको। हस् हजुरको 150 रहेछ। हस् thank you, order गर्दै गर्नु होला। हस् हजुर उमेश आले यहीँ है। हजुर आइदिनुहोस् न।
खै बन्सिलाम होइन त?
हो हो होला, हामी यता पुऱ्याइदिने मात्रै पऱ्यौँ।
खै अब ग्यारेन्टी भनेर भनिरहेछ, अब हेरौँ।
हजुर हुन्छ, यहाँ हजुरको साइन पनि चाहिन्छ ल।
हजुर।
साइन गरिदिनुहोस् यहाँनिर।
साइन किन गर्नु?
यसो उयो कोरकार गर्दा पनि भइहाल्छ।
अब म मोबाइलमा म गर्दिनँ।
ए ल ल हुन्छ।
खोइ अहिलेसम्म कति अनलाइन ल्याएँ, साइन किन गर्नु? ए लु, अनि भनिहाल्छ नि त। ल पैसा दिनु नि त हौ। ए पैसा 200 रुपियाँ मलाई दिनु। खोइ मेरो हो।
हजुर। हस् हुन्छ, धन्यवाद, अर्डर गर्दै गर्नुहोला। अब कस्टमरले साइन नहान्ने, म हानिदिन्छु। अहिले चाहिँ हामी जाँदैछौँ सलकपुरदेखि भित्र। यो चाहिँ पुष्पाञ्जली चोक भन्ने ठाउँमा हो। उहाँ चाहिँ हाम्रो सामान मगाइराख्नुहुन्छ नेपाल क्यानबाट चाहिँ, त्यही भएर चाहिँ हामीले उहाँको घर चाहिँ देखेको छौँ। डाइरेक्ट उहाँ घरमा ल्याइदिनु भन्नुहुन्छ जहिले। उहाँ चाहिँ लगभग चाहिँ 80-90 वर्ष पुगिसक्नुभयो, तर सामान चाहिँ मगाइराख्नुहुन्छ जहिले पनि। प्रायः म चाहिँ कल नगरिकन लगिदिन्छु, किनकि उहाँलाई चिनेकै हो, मैले सामान लगिदिइरहन्थेँ, हाम्रो डेली कस्टमर भएर चाहिँ उहाँलाई चाहिँ कल गर्नुपर्ने आवश्यकता छैन। सो अहिले चाहिँ हामी पुगेको छौँ पुष्पाञ्जली चोकतिर जाँदैछौँ। हजुर नमस्कार। हजुर गेट खुल्लै छ सर, सामान आएको थियो हजुरको सर, 2000 रहेछ। मेरो ब्यागको हालत चाहिँ यस्तो छ, यहाँ चेन पनि लाग्दैन, यो चेन पनि बिग्रिसकेको छ र यो फर्महरू सबै गइसकेको छ। हजुर ए ल सर, सर धन्यवाद। हस् हुन्छ। हजुर छैन तलतिर, अब उतातिरको छ। ल यो चाहिँ हाम्रो सलकपुरको एकदम पौडी खेल्ने ठाउँ हो। हस् यहाँ साइन हान्दैन ल तपाईँको।
यो नजान्ने काम त कसरी साइन गर्नु?
ए यसो कोरिँदा पनि भइहाल्छ। हजुर हस् हस् धन्यवाद, अर्डर गर्दै गर्नु होला।
के अरे?
हेलो सर, यो सामान आएको थियो हजुरको अनलाइनबाट, म अहिले बेलेपुरतिरै छु, कहाँनिर हुनुहुन्छ? अहिले म बेलेपुर चोक। हजुर अँ बिरुवा हो। हजुर हजुर। ए कहाँनिर हो तपाईँको? हिमाली स्कुल? ए ल ल ल आइहालेँ सर म। ल ल सर म आइहालेँ। कस्टमरले अघि चाहिँ फोन रिसिभ गर्नुभएको थिएन, म थोरै तलतिर झरेपछि उहाँलाई चाहिँ मासतिरै हो मेरो भन्नुभयो। अब फेरि फर्केर जानुपर्ने हुन्छ यस्तो अवस्थामा, किनकि धेरै टाढा चाहिँ म पुगेको छुइनँ, यहीँनिर बेलीपुरमा। र त्यहाँनिर चाहिँ हामी पुग्नलाई 1 मिनटको समय लाग्छ, यति समय त दिन सकिन्छ कस्टमरलाई। हामी यो चाहिँ बेलीपुर एरिया भन्छ, राम्रो छ बेलीपुर, सुन्दर छ, ब्युटिफुल छ।
हाम्रो कस्टमरले चाहिँ यहीँबाट भन्दै हुनुहुन्थ्यो, यहाँदेखि थोरै पूर्वतिर लाग्नु, यहाँ कता बाटो छ, पूर्व आउने बाटो भन्दै हुनुहुन्थ्यो। कता चाहिँ छ हौ? कुन हो कुन हो, यो पनि होइन, यो पूर्व जाने बाटै होइन सायद, यो बाटो भन्दै हुनुहुन्थ्यो होला। ब्लक लगाएको बाटो छ, यस यही बाटो हो। कता हुनुहुन्छ त? हजुर नमस्कार, हजुर नमस्कार।
तपाईँले फोन गरे अहिले?
हजुर हो, होइन त्यो होइन, हजुरको भित्रतिर छ।
खै बिरुवा यही बिरुवा होइन, काठमाडौँमै आएको त।
यो सामान काठमाडौँदेखि आएको हो,
अनि कतिखेर आउँछ त हौ? अनि
हाम्रो सबै प्लेनबाट आउँछ नि। ए हजुर हजुर, यो दिउँसोको फ्लाइट थियो, 12 बजे ठ्याक्कै आइपुगेको थियो प्लेन।
आज प्लेनबाटै आएको त। अघि कति बजे फोन गरेको थियो एकजना बिराचोकबाट?
हजुर यो चाँडो आइपुग्यो, हिजो आइपुगेको थियो, मगाउनु भएको थियो।
ए एउटैमा छन् तिनवटा?
हजुर हजुर,
खै मरिसक्यो होला नि हौ।
मर्दैन सन्, यो कलमी गरेको बिरुवा होला,
भोगेन्द्र नेउपाने। त्यही त हौ,
जाग्छ नि यस्तो बिरुवा त।
यो मरेर अनि यो भरे गुलियो रुइन्छ भन्दा अनि यो नम्बर आइछोड्छु।
ए यहाँ नम्बर दिनुभएको छ कि हजुरले त्यो अर्डर गरेको ठाउँमा पनि कम्प्लेन गर्दा हुन्छ।
बिल खोइ त, कुन हो बिल?
हजुर हजुरको यो बिल होला सायद, यो बिल राख्दा पनि भयो हजुरले कि उता
मेरो बिल कुन हो? 900 होइन
900 रुपियाँ रहेछ हजुरको।
हौ। खोइ त हौ बिरुवा हौ, खै त यस्तो प्याक गरेर यसले घाम पानी थिएन, बेटी मरेन।
त्यसको लागि त्यहाँ मलजल मुनि हालिदिएको हुन्छ क्या जरामा, बिरुवा नमरोस् भनेरै।
ए ल,
हस् हजुरको यहाँ साइन पनि चाहिन्छ कि?
साइन चाहिन्छ र?
हजुर चाहिन्छ नि, उतातिर अब पाइसक्यो भनेको जानकारी हो क्या हजुरले।
अनि के गरी गर्नु त त्यो साइन?
यो चाहिँ यहाँनिर यसो कोरिँदा पनि भइहाल्छ, हातैले कोरिन्छ यहाँ त।
केले कोर्नु हौ? हातैले? खै कहाँनिर?
यहाँ छँदैछ नि यो बक्समा।
यहाँ यहाँ छोडिदिनु
हजुर हजुर
ल भयो त। के भयो? भएन होला।
हजुर, हुन्छ हुन्छ, धन्यवाद।
त्यो भित्र केही
हस् हुन्छ, धन्यवाद। मगाउँदै गर्नु होला ल।
कहाँ पर तपाईँ गर्छु
मेरो इटरी हो यो, हाम्रो नेपाल क्यानबाट मगाउनु भयो भने चाँडो आउँछ क्या, एकदम फास्ट, प्लेनबाट डाइरेक्ट।
अब त्यो बनाउने।
अब कस्टमरले हल्का गफ नदिकन सामान चाहिँ लिँदैन, अलिकति चाहिँ ढाँट्ने बानी पनि हुनैपर्छ। यो सर्भिस सेक्टरमा काम गरेपछि है गाह्रो छ, अलिकति ठगेन भने हामी सर आएको मात्र ल्याइदिने मान्छे मात्र हो, थाहा छैन सर यस्तो त्यस्तो भन्नु भने चाहिँ अहिले लिन गाह्रै गर्नुहुन्छ है। सामान फेरि यतातिरको जाँदैन क्या, बेलीपुर एरिया यस्तोतिरको सोध्नुहुन्छ, के चिज गर्नुहुन्छ, कतिखेर आएको, कहाँदेखि आएको, सबै डिटेल चाहिँ हामीले सोध्ने हुन्छ सबै कस्टमरले।